चाइना पुल र दमौली बजार।
जारी नै रहेको छ। यसैबीच ठुलो टार सिमलगैरा टोल विकास।
Like and subscribe.
Okay, Adarsh Yuwa Club, bye bye, अर्को वर्ष भेटौँला है त। सम्पूर्णलाई स्वागत गर्न चाहन्छु यो मेरो अर्को भ्लगमा। र म अहिले जाँदैछु ब्यास 5 पतेनी स्थित आदर्श युवा क्लबद्वारा सञ्चालित दोस्रो आदर्श कप 2081-82 खेलाउन। र त्यहाँ चाहिँ अहिले आज एउटा सेमिफाइनल अनि अर्को चाहिँ फाइनल छ। हिजो अलि ढिलो भएको कारणले चाहिँ सेमिफाइनल खेलाउन भ्याइएन। अनि आज चाहिँ एउटा सेमी अनि एउटा फाइनल छ अनि विविध सांस्कृतिक कार्यक्रमहरू अनि भेटरान्स कप पनि छ। बाई बाई पुग्गु, बाई छोरो, भरे आउँछस्। र अहिले चाहिँ म यात्रा सुरु गरिसकेँ मैले पतेनीसम्मको। त्यहाँ चाहिँ अब अलि ढिला भयो, बिहान उठ्नु नि ढिला भयो, अलि लेटै सुतेको। र अहिले चाहिँ त्यहाँ दुइटै टिम आइसक्यो होला, म चाहिँ अलि लेटै भयो। हिजो अलि गर्मी पनि बढी अनि अलि ढिलो आइएको थियो। र आजको दिन चाहिँ ठिक छ, शीतल शीतलै छ, सायद घाम लाग्दैन होला आज, यस दिन राम्रै पर्छ जस्तो लागिरहेछ। आज शनिबार, आज दर्शक पनि राम्रै हुन्छ होला र फाइनल पनि होइन, मान्छेहरू आइहाल्छ हेर्न त। अलि लेट लेट भयो अलिकति हिजो, अब धन्दै माइक्रोसँग ठोकियो होइन, त्यो भएको भएर नि म खासै हिजो स्पिड त थिएन, तैपनि त्योभन्दा नि अलिक कमै जानु पर्ला भन्ने सोच गरिरहेको छु। आज चाहिँ सेकेन्ड सेमी फाइनल पनि कडा छ। Friendship youth club Gudadi versus Byas youth club Byas 4। अस्ति दुम्सीमा पनि सेमी फाइनल हारेको ब्यास युथ क्लब आज चाहिँ अब के गर्छ, अर्को टिम पनि राम्रै छ है। ब्यास युथ क्लब पनि राम्रै हुन्छ, सधैँ राम्रो हुन्छ, तर प्रायः ब्याड लक लागिरहेको छ तिनीहरूलाई। अब चाहिँ आज चाहिँ अब कस्तो खेल्छ है, गेम हो। हिजो फर्स्ट सेमी फाइनल चाहिँ आयोजक र कमलबारीको थियो, दुइटैको योङ योङ केटाहरू है, यस्तो राम्रो भएको थियो, अलिअलि रफ अलिअलि टफ पनि भएको थियो। त्यही हो, फुटबल हो, अलिअलि डासिङ पुसिङ भएन भने त होइन मजै हुँदैन नि हेर्नेहरूलाई नि। त्यही छ। अनि आज अब कमलबारीको मितेरी युवा क्लब चाहिँ फाइनल पुगिसक्यो। अब अहिले चाहिँ यो सेकेन्ड सेमी हुन्छ, अनि त्यसपछि अनि दिउँसो बिचमा ग्याप छ, अनि बिचमा ग्याप हुँदाखेरि चाहिँ भेटरान्स खेल्ने त्यहीँ आयोजककै टोलको 4 टिम अनि गर्ल्स टिम पनि एक गेम हुन्छ भन्ने सुनेको थिएँ, के छ खै। अनि दिउँसो त्यही 3-4 बज्छ होला फाइनल हुँदाखेरि। आज नि घर आउँदाखेरि अँध्यारै हुने भयो। आज चाहिँ जे होस् दिन शीतल परेछ, हामीलाई खेलाउनु पनि सजिलो हुन्छ अनि खेल्नेहरूलाई पनि सजिलो हुन्छ जस्तो फिल भइरहेछ। तर त्यहाँ पुगेपछि के हुन्छ भन्न सकिँदैन। अनि चिसो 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 पनि आज अलि चिसो नै छ हौ बाइक चलाउँदाखेरि त। अब त्यहाँ गएपछि फेरि त्यहाँको ग्राउन्ड चाहिँ अलिकति गर्मी टाइपको छ। अब के हुन्छ हेरौँ। खेलाडीहरू त अगाडि अगाडि जाँदैछ जस्तो लाग्यो, त्यही पनि म चाहिँ अलिकति 5-10 मिनट ढिलो भयो, 10 मिनट ढिलो हुन्छ, 15 मिनट ढिलो हुने भयो। त्यो आजको सेमी फाइनल खेल चाहिँ बवाल हुन्छ जस्तो लागिरहेको छ मलाई, किनभने दुवै टिम एकदम दुइटै टिम उता दुम्सीमा सेमी फाइनल हारेको के प्लेयर चाहिँ भिवाइसीको लगभग लगभग सेम हो। अनि कुणादीको चाहिँ त्यतिखेर म्याग्दे गाउँपालिकाबाट आएको थियो कि सायद केबाट आएको थियो, तर प्लेयर चाहिँ लगभग लगभग त्यही हो। त्यही हो, केटाहरू बाँडेर खेल्छ। अनि गेम पनि कमै भएको छ। अनि हाम्रो दिपक भाइ त बल्ल यता आउँदो रहेछ यार, के हो बल्ल? म त अनि हिजो ढिलो सुतेर अनि एडिट गर्दा गर्दा आइपुग्यो पतेनी टार। अनि अब यहाँबाट बाटो चाहिँ आज यताबाट खोल्या, हिजो अस्ति चाहिँ खोलेको थिएन यो बाटो, आज चाहिँ खोल्या। लेट त लेट भइसक्यो केटाहरू, त्यही हो। फेरि मलाई देख्ने बित्तिकै दाइ यहाँ आउँ यहाँ आउँ भनेर गिज्याइहाल्छ है, स्याटर हानिहाल्छ। ओइ ओइ यस्तै छ बाटो। है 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 घर जाने। हेलो हेलो, म यार अब भन्यो भने भने जस्तो हुन्छ, भन्दिनँ केही पनि। पानी आइसक्यो त उताबाट त नि। ओ मेरो सब्सक्राइबरहरू यिनीहरू सबै। पानी परेको अवस्था दर्शक महानुभावहरू, उताबाट दुनुनु पानी आमा जुम गर्छ है। यताबाट पानी आउँदैछ। ल के भयो आज पानी पऱ्यो, के कारणले होला जान्न पाऊँ त दर्शक महानुभावहरू?
रात छिटो आएर क्या आज।
राजभाइ छिटाएर आज
फर्स्ट टाइम मैले लाइफमा फर्स्ट टाइम हो जिन्दगीमा यत्रो वर्षमा फर्स्ट टाइम रात छिटो आएको।
हो राज हो कि राज? ल भन ल।
लाइन भइसक्यो यहाँ भनेर लगाइदिएको।
ऊ आएर
नआएर
नआएर।
ए कहाँ घरैबाट आयो? बिजोग छ।
लाइन भइसक्यो दाइ, छिराउनु भनेर।
ल ल ओ उता दर्शकहरूले हेरिरहेको छ यार ग्राउन्ड। आज जस मौसम चाहिँ बदलिँदैछ कि के हो अब हेरौँ, पानी त्यतै आइसक्यो। अनि मेरो यो चिचिला भ्लग के अरे सब्सक्राइबरहरू आएको छु। के छ तिम्रो त लास्टै फोहोर भएछ त, काम गरे हो? के गर्यो? चुना हालेको? लास्टै बल टिप्छ यो तिनजना भाइहरूले चाहिँ है। फ्युचर स्टार हो यो भाइ त, बब्बाल बस्छ फेरि किपर। कति सेभ हान्दै आएर अस्ति 200 हान्दै होइन? ल चट्ट लगाएर अलिकति यस्तो नखाने यस्तो नखाने अनि गेममा फोकस गर्ने राम्रो हो। फेरि भोलि पर्सि यस्तोतिर गएर बिग्रेर फेरि अनि चिलिम खान्छ। ए जाँड नि खानु हुँदैन है, त्यस्तो खानु हुँदैन। खेल्ने मान्छे भोलि फुटबल प्लेयर बन्छु भन्ने मान्छेले त्यस्तो खानु हुँदैन है। ल।
बाँचेको तर्फबाट त्यो उक्त बललाई सही कन्ट्रोल गरेको खण्डमा भने दिवन राई हामीसँग जोडिनु भएको छ। यो प्रहार यो सँगै अजित राणा, यो पावरफुल प्रहार, यो निकै लङ रेन्जको प्रहार रहेको छ। अजितको यो प्रहार सोझै त्यो माथिल्लो बारमा लाएर गोल रहन पुग्यो। निकै उत्कृष्ट पावरफुल एटेम्प्ट। यो गोल गर्दै खेलको पहिलो हाफमा नै अग्रता बनाउन सफल बिवाइसी 1 रहेको छ भने सम्भवतः त्यहाँ किपरले बल नै देखेन होला भन्दै हुनुहुन्छ। सुमन श्रेष्ठ यो फ्री किक लिनेछन्। सुमन श्रेष्ठको निकै सुन्दर डेलिभरी, यो सँगै त्यहाँ यसपटक भने गोलरक्षक आदेश श्रेष्ठ बाधक बनिदिएका छन् त पञ्च मार्फत क्लियर गरिदिएका फाइनलको म्यान अफ the match समेत रहेका रेशम राई आज निकै महत्त्वपूर्ण भूमिकामा रहेका छन्। यो सँगै पुनः एकपटक यसपटक पनि आसमान थापा राइट फुटेड प्रहार, पुनः एकपटक यो तेस्रो गोल आसमान थापा यो दोस्रो सेमी फाइनल गोलमा, यो दोस्रो सेमी फाइनल गोलमा व्यक्तिगततर्फ दोस्रो गोल रहेको छ। एकै खेलमा दोस्रो गोल व्यक्तिगततर्फ रहेको छ भने टिमका लागि यो तेस्रो गोल रहेको थियो। आसमान 2 अजित 1 रहेको छ। हालसम्मको स्कोर 3-0 रहेको छ। बीवाईसी सेतो जर्सीमा रहेको 3 रहेको छ भने विपिनको यो प्रहार, यो सँगै यो गोल रहेको छ। विपिन बाछे आफूले प्राप्त गरेको यो फ्री किकलाई भरपुर सदुपयोग गरिरहेका छन्। यो सँगै गोल दूरी कम रहेको छ।
ल हाम्रो
चार गेम पछि हो दाइ, पाँचवटा तिनवटा पाँचवटा टुर्नामेन्ट हो, यो फिफ्थ हो यो केटाहरूसँग। एउटा चाहिँ फाइनल पुगेर पेनाल्टीमै हारियो होइन, त्यसपछि चाहिँ सोधी पसलमा, त्यसपछि चाहिँ ब्याक टु ब्याक सेमी फाइनलमा हाम्रो यात्रा रोकिएको थियो।
हारियो कहाँ हो त्यो? ए सोती पसलमा।
अब चाहिँ
यो पाँचौँ गेममा 3 गेम चाहिँ सेमिफाइनलमा हार्यो होइन?
yes sir,
हो ल ल फाइनलको लागि बेस्ट अफ लक भिवाइसीलाई है त।
thank you, thank you. ल।
भएर मैले
म चाहिँ मेरो मनको कुरा भन्न चाहन्छु। हाम्रो आयोजक टिम हिजो हार्यो होइन, मैले चाहिँ फ्रेन्डसिपको चाहिँ यति सपोर्ट गरेको थिएँ, फ्रेन्डसिप नै हार्न सफल भएको छ, केही छैन। म एकदम दुखी आत्मा भएको छु। अब चाहिँ कमलबारीलाई भिवाइसीले जित्न पर्छ भन्ने मेरो आशा रहेको छ। कृपया भिवाइसी देखाइदिनु होला।
सपोर्ट अब भिवाइसीलाई होइन।
ल।
ल ल दोस्रो सेमिफाइनल खेल पनि सकियो, भिवाइसीले 3-1 ले जित्यो। अहिले चाहिँ खाना खान जान लाग्यो हामी रिभर साइड रेस्टुरेन्टमा। यता चाहिँ रेस्टुरेन्ट छैन अरे, त्यही भएर उता खान जान लाग्यो। सुशान्त भाइ चाहिँ अगाडि गइसक्यो, हामी बिस्तारै बिस्तारै आउँदैछौँ। बिहान पानी परेको थियो, अहिले फेरि घाम लागेर गर्मी भयो यार। ठाउँ त जतिलै ठाउँ रहेछ नि, त्यही हो। फाइनल चाहिँ 2-3 बजीतिर हुन्छ, नाचगान छ, त्यसपछि भेटरान्स छ, अनि यो अन्डर 14 को भाइहरूको बाबुहरूको पनि म्याच छ, अनि नानीहरू पनि खेल्ने रे। त्यतिखेर अब यसो मिल्यो भने भिडियो बनाउनु पर्ला अलिअलि। अलिकति गर्मीले गर्दा टाउको दुखिरह यार, पानी चाहिँ दह्रो हान्नु पर्यो, फेरि पानीले भिज्यो अनि फेरि गर्मी भयो। खेलाडीहरू भर्खर आउँदैछ, यो खेलाडीहरू भर्खर आउँदैछ। ए मौसमी अब फेरि सेकेन्ड सेमी फाइनल भ्याएर खाना खान हामी आउँदैछौँ यता रिभर साइड रेस्टुरेन्ट। अनि त्यहाँ एकछिन बस्छौँ, आराम गर्छौँ, अनि यसो हल्का भ्यूहरू लिन्छौँ, अनि खाना खाएर आराम गर्ने, अनि 2-2:30 बजीतिर त्यहाँबाट फर्किने हो। अनि फाइनलको उद्घाटन हुन्छ, यसो भाषण सासन होला, नाचगान होला, अनि त्यसपछि फाइनल हुन्छ। अनि चट्ट लगाएर आजको काम भ्याइन्छ। ल है त, अब खाना खाँदै भेटौँ है त। ल खाना खाने ठाउँ पनि आइपुग्यो, रिभर साइड रेस्टुरेन्ट। कम्पाल कहाँ बस्यो केटाहरू? ए भन्यो खाना?
आइपुग्यो खैरेनी झल्को लगाइरहने। हेलो, यहाँ चाहिँ पुल बन्दैछ है, चाइना पुलको भाइ दाइना पुल हिजो भनेको थिएँ नि मैले ब्लगमा। यो चट्टै बब्बाल देखिरहेको छ यहाँबाट। अनि हामी यहाँ चाहिँ चट्ट लगाएर खाना खानलाई आएको। ल अहिले खाना खाने बेला भेटौँ है।
दाइ, मिक्स फ्रुट कि बदाम? मिक्स फ्रुट खाने कि बदाम?
बदम खाने।
बदाम तिनवटा,
सुवन दाइ त एउटा बाहिरको
दुईवटा बदाम जुस अनि एउटा चाहिँ उसकै के अरे मिक्स फ्रुट।
मलाई पनि बाहिरको दुईवटा बाहिरको बदाम जुस चाहिँ।
बाहिरको
हामी चाहिँ अहिले अब यस्तो निन्द्रा लाखा है,
सबले इन्द्र दाईको भ्लगलाई tap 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 tap.
सबैले ट्याप ट्याप
भोकला
मेरोबाट गर्नु तपाईँको उयो गरौँ भने ताते
केही हुन्न, यो सेलाइहाल्छ। माम कस्तो अरे। हेलो, अब यो हामी खाना खाइयो, बेसरी भोक लागेको भएर चाहिँ अनि भिडियो त्यति बनाएन। अनि अहिले चाहिँ हामी यहाँ चट्ट रिभर साइडमा ढ्याक्क लगेर बसिरहेको छौँ। अब 1-2 घन्टा यतै बसेर फेरि फाइनलको गेम खेलाउन जाने भयो। ल त्यतिन्जेलसम्मलाई फेरि भेटौँला है त। हामी चाहिँ अब दोस्रो आदर्श कपको फाईनल खेल खेल्न जान लाग्यो। अब खानासाना खाइयो, आराम गरियो, मस्त सुतियो, निदाइयो। अब चाहिँ भुँडी फर्काएर अब चाहिँ हामी पतेनी जान लाग्यो। ल त बाटोमा भेटौँ है त। खानासाना खाइयो, अब हिँडियो काममा। बिहान पानी पर्यो, दिन शीतल थियो, तर यस्तो घाम लाग्छ भनेर सोचेको थिएन हामीले। ओ my God. ठिक छ, अब पानी पर्यो, घाम लाग्यो, आकाश खुल्यो, यही त हो। सिधै हाम्रो सुशान्त भाइ ओ क्या रिल्लेर आएको यार यो आमा। यस्तै रिलेर आउँछ। टर्निङ पनि त्यस्तै बनाएको थियो, पहिला यस्तो थिएन। टर्निङहरू चाहिँ म्याक्सिमम् धेरै मोडर्नी खालको बनाइदिएछ क्या अहिले। चिल्लो छ, अब त्यही हो, यस्तै छ। आज मौसम बहुत अच्छा है। आजको फाईनल खेल हुनेछ BYC ब्यास 4 भर्सेस मितेरी युवा क्लब ब्यास 12। दावेदारको रूपमा अहिलेसम्मको गेमहरू हेर्दाखेरि चाहिँ BYC नै देखिएको छ, तर मितेरीको भाइहरू पनि एकदम मेहनत गरेर खेल्ने है, राम्रो खेल्ने भयो। यो सेट हुँदै गएछ अहिलेसम्म आउँदा। अनि अब हेरौँ कसले जित्छ है, त्यो त अब गेमको कुरो हो, भन्न सकिँदैन अहिले। दुवै टिमलाई बेस्ट अफ लक भन्न चाहन्छु म। अनि आज चाहिँ जस रमाइलो हुन्छ होला, शनिबार मान्छेहरू पनि दर्शक पनि टन्नै हुन्छ जस्तो लाग्छ। अनि नाचगान पनि छ।
त्यो चाहिँ म छुट्टै खिचेर हजुरहरूलाई युट्युबमै हालेर देखाइदिन्छु होइन। अनि त्यही हो, अरू अब के छ र, यी यस्तै छ, यी गर्मी छ, यी नानीहरू छाता ओढेर हिँड्नेछ। भेटरान्सको गेम भइरहेको रहेछ। अब एकछिनपछि भेटरान्सको नि हिँडिदिनु पर्ला। ल अहिले भेटौँ है त। यहाँ अहिले चाहिँ भेटरान्सको गेम चलिरहेछ, कडा परिरहेछ यहाँ ग्रिन र टाटे पाङ्ग्रेमा। ल है ल है, ओ खतरा चलाइदियो। ओइट ओइट, जिनको प्यान्ट लगाएर खेलेछ अनि। दर्शक महानुभावहरू, दर्शक महानुभावहरू, दर्शक।
Hello, welcome.
ओ गर्मी भएको छ, जित्ने भयो भन न। भर्खरै मात्र सुरु भएको भेटरान्समा यी टक्क हाम्रो त्यो दाइको नाम के अरे, त्यो दाइको नाम, यो डिफेन्स बस्ने दाइको नाम, पहिला किपर खेल्नुहुन्थ्यो होइन,
लगायत समापनको कार्यक्रम रहेको छ।
फ्री किक हान्दैछ मदन, ओ टाढा भयो।
यो कार्यक्रममा हाम्रा गेस्टहरू आउने क्रम जारी पनि छ। हामी एकैछिन पछाडि सुरुवात गर्नेछौँ। त्यो बीचमा आजको कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका जिल्ला उपसभापति ऋषि गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठ हाम्रो सामु आइसक्नु भएको छ। क्लबका पदाधिकारी साथीहरूलाई अध्यक्ष
खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यो अन्तिम घडी, अन्तिम क्षण प्रतियोगिताको यो छैटौँ दिनमा रहेका छौँ र छैटौँ दिनको अन्तिम खेल फाइनल खेल बीवाईसी विरुद्ध मितेरी एफसी ब्यास 12 बीच हुन गइरहेको छ। हामी प्रतियोगिता योसँगै अबको केही बेरमा परिचयात्मक कार्यक्रम रहनेछ। बीवाईसी सेतो जर्सीमा रहेको छ भने कालो जर्सीमा मितेरी एफसी ब्यास 12 रहेको छ। यसैगरी बीवाईसी फाइनलको यात्रा फ्रेन्डसिप युथ क्लबलाई 3-1 को अन्तरले हराउँदै फाइनलको यात्रा तय गरेको हो भने मितेरी एफसी भने आयोजक टिम एवाईसीलाई पेनाल्टी मार्फत जित निकाल्दै फाइनलको यात्रा तय गरेको छ।
एन्फाको अफिसियल ध्वनिसँगै आजको प्रतियोगिता सुरु हुन गइरहेको छ।
यो सँगै परिचयात्मक कार्यक्रम भइरहेको छ। आज यस खेलका प्रमुख अतिथि नेपाली काङ्ग्रेस जिल्ला उपसभापति एवं रिसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठ रहनुभएको छ।
र यी बीवाईसीका खेलाडी साथीहरूको नाम आदेश श्रेष्ठ, रेखन, त्यसै गरी आशिष, अक्षत, असमत, रविन, अजित, दीपक, त्यसै गरी सन्दीप, साजन, मनोज र सुरेश थापा रहनु भएको छ।
त्यहाँ प्रमुख अतिथिको रूपमा लाइनअपमा विशिष्ट अतिथि गिनुमाया थापा रहनुभएको छ। यसैगरी अतिथिमा नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ तनहुँका अध्यक्ष दुर्गाराज थापा समेत त्यहाँ लाइनअपमा देख्न सक्छौँ।
पक्कै पनि आजको यो प्रतियोगिता निकै रोमाञ्चक रहनेछ। अनुशासित ढङ्गबाट आफ्नो खेल कौशल प्रस्तुत गर्नुहुनेछ भन्ने मैले बुझेको छु भने सम्पूर्ण दर्शक महानुभावहरूलाई यो
त्यो परिचयात्मक कार्यक्रममा विशिष्ट अतिथि वडा नम्बर 5 का वडा अध्यक्ष विष्णु कुमार श्रेष्ठ, अतिथि रेकनथुम्की समुदाय वन उपभोक्ता समितिका अध्यक्ष राजेन्द्र अधिकारी, बर्चौल मूल चैनपुर रानीपानी खानेपानी उपभोक्ता समितिका अध्यक्ष भविन्द्र खनाल, नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला समन्वय परिषदका अध्यक्ष तीर्थ दराई, उदय मावि का अध्यक्ष अनुप विद्यालय व्यवस्थापन समितिका अध्यक्ष अनुप नेउपाने, जलदेवी युवा क्लबका अध्यक्ष मदन गुरुङ, ठुलोटार सिमलगैरा टोल विकास संस्थाका अध्यक्ष देवी लामिछाने, यसैगरी बीवाईसीका अध्यक्ष खेम गुरुङलाई हामी त्यो परिचयात्मक कार्यक्रममा देख्न पाइरहेका छौँ।
जोन बारभन्दा 5 फिट पछाडि रहिदिनु हुनको लागि अनुरोध गर्छु, किनभने आजको फाइनल खेल हो। कतै बल छुटेर तपाईँहरूलाई कुनै चोटपटक नलागोस्, पछाडिबाट सम्बन्धित भएर बसिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। र अबको औपचारिक खेल हामी प्रस्तुत गर्दैछौँ। प्रमुख अतिथि अतिथिज्यूहरूबाट अफिसियल रेफ्रीलाई यो बल हस्तान्तरण गरेर फाइनल खेल सुरुवात हुन गइरहेको छ। सम्पूर्ण महानुभावहरूले ताली बजाएर आजको यो प्रतियोगितालाई औपचारिक रूपमा सुरुवात गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अबको केही समयमा हामी देख्न सक्छौँ त्यहाँ परिचयात्मक कार्यक्रम भयो पश्चात बल हस्तान्तरण कार्यक्रम भइरहेको छ। आजका प्रमुख अतिथि नेपाली काङ्ग्रेस जिल्ला उपसभापति एवं रिसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठज्यूबाट त्यहाँ इन्द्र गुरुङलाई बल हस्तान्तरण भएसँगै अबको केही समयमा नै अन्तिम खेल, अन्तिम घडीको यो फाइनल खेल रहनेछ।
प्रमुख अतिथिगणहरूलाई यथास्थानमा आसीन गर्नको लागि पुनः अनुरोध गर्न चाहन्छु।
नयाँ वर्ष 2082लाई स्वागत गर्दै आदर्श युवा क्लब ब्यास 5 पतेनीद्वारा आयोजित दोस्रो संस्करणको दोस्रो आदर्श कप 2082 को यो छैटौँ दिनको फाइनल खेल खेल मैदानको दायाँतर्फ कालो जर्सीमा मितेरी एफसी रहेको छ भने खेल मैदानको बायाँतर्फ सेतो जर्सीमा रहेको छ बीवाईसी। यसैगरी टिम क्याप्टेन फोटो रहेका छन् त्यहाँ। आज यस खेलका मुख्य रेफ्री इन्द्र गुरुङ र सुजन मल्ल रहेका छन् भने मितेरी एफसीको तर्फबाट जर्सी नम्बर 66 का विवेक, जर्सी नम्बर 9 का विवश थापा टिम कप्तान समेत रहेका छन्। जर्सी नम्बर 2 रोशन थापा, जर्सी नम्बर 11 रहेको छ। पहिलो बल कमलबारी एफसीको लागि रहनेछ। सुजन पन्त यो पहिलो बल लिनेछन् त्यहाँ। सम्पूर्ण दर्शकबिन महानुभावलाई यो सुजन मल्लको विसलसँगै यो पहिलो बल मितेरी विवेक थापा सुजन अझ भन्ने हो भने विजेता टोलीबाट आफ्नो सहभागिता जनाएका टोलीहरू रहेका छन्। मितेरी एफसी कमलबारीको तर्फबाट भने त्यहाँ निकै भरपर्दा यो अवसर, यो अझ पनि बलमा यो खतरा रहन सक्थ्यो त्यहाँ बिवाइसीको लागि। जर्सी नम्बर 7 का निकेश परियार रहेका थिए त्यहाँ। अझ पनि बलमा आशिष राईको यो गोल, आशिष राई यो फाइनल खेलको पहिलो गोल कर्ताको रूपमा बीवाईसीको तर्फबाट आशिष राई कुनै गल्ती गरेन नि त्यहाँ।
पहिलो स्कोरको रूपमा बीवाईसी
शुभम श्रेष्ठ बिट भइसकेका थिए। अङ्कित यो प्रहार यसपटक पनि त्यहाँ शुभम श्रेष्ठ निकै उत्कृष्ट बचाव। काउन्टर मुभमा रबिन गुरुङ, अझ पनि बलमा रबिन लेफ्ट ह्यान्ड साइडबाट। यो सँगै दोस्रो आदर्श कप 2082 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यो फाइनल खेलको पहिलो हाफ 1-0ले बीवाईसी सेतो जर्सीमा रहेको अग्रतामा रहेको छ। बीवाईसी 1 रहेको छ भने कालो जर्सीमा रहेको मितेरी युवा क्लब 0 रहेको छ।
यहाँहरूको बिचमा
आदर्श युवा क्लब ब्यासपास पतेनीद्वारा आयोजित दोस्रो आदर्श कप 2082 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यो फाइनल खेलको दोस्रो हाफ भर्खरै मात्र सुचारू रहेका छौँ। आसमान अझ पनि बलमा आसमान, आसमान यो गोल बीवाईसीको लागि।
त्यसै गरी पुनः बीवाईसीले गोल स्कोर दोपर गरेको छ जर्सी नम्बर 22 का आसमान थापाद्वारा।
त्यहाँ सेलिब्रेसन गर्दै सुदीप गुरुङ, आसमान थापा रहेका थिए त्यहाँ। रेशम राई अझ पनि बलमा यसपटक भने त्यहाँ गोलरक्षक त्यो जस्मिन पनि निकै सुन्दर रहेको थियो र यद्यपि त्यो पहिलो बारमा लाएर त्यो अङ्कितको हेडिङ मार्फत मितेरी युवा क्लब निकेश ब्याकपास आदेश श्रेष्ठ कुनै कठिनाइ रहेन त्यहाँ आदेशको लागि। आदेश श्रेष्ठ गोलरक्षक बीवाईसीको तर्फबाट रेशम राई अझ पनि बलमा यो तेस्रो गोलको खोजीमा अझ पनि बलमा अङ्कित रहेका थिए। विवेक थ्रोइनका लागि युनिक विवेक आदेश यो अवसर रहेको थियो त्यहाँ रोशन थापाको लागि। आदेश श्रेष्ठ बिट भइसकेका थिए, त्यहाँ पञ्च मार्फत क्लियर गर्न चाहन्थे। युनिक थापा काउन्टर मुभ बनाउने प्रयासमा युनिक। यो सँगै दोस्रो आदर्श कप 2082 खुल्ला सेभेन साइड फुटबल प्रतियोगिताको यो उपाधि चुम्न सफल ब्यास युथ क्लब BYC ब्यासार दमौली तनहु रहेको छ।
आजको फाइनल खेल BYC र मितेरी एफसी बीचको यो फाइनल खेल सकिएको
बधाई छ सम्पूर्ण BYC टिमलाई, बधाई छ सम्पूर्ण BYC खेलाडीलाई, बधाई छ सम्पूर्ण BYC समर्थकहरूलाई।
होसल रेफ्री इन्द्र गुरुङले हुइसल बजाएर जानकारी दिइसक्नु भएको छ।
2-0 को अन्तरले यो फाइनल उपाधि, फाइनल ट्रफी चुम्न सफल BYC।
भर्खर मूल रानीपानी गाउँपालिकाको सदस्य मूलबहादुर थापा पनि छ। आदर्श युवा क्लबको यो 7 साइड फुटबल प्रतियोगिताको दोस्रो संस्करण हो, दोस्रो आदर्श कप 2000।
ल सम्पूर्णलाई धन्यवाद। आदर्श युवा परिवारप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र आजको गेम पनि सकियो है। भिवाइसीले धेरै पछि फाइनल उचाल्यो भनौँ न, धेरै सङ्घर्ष गरेर। गेम बब्बाल थियो भाइहरूको, तर मैले दुई तिनवटा गेम खेलाएँ होला, त्यो दुई तिनवटा गेमै सेमीमा हार्यो। अनि एउटा गेममा चाहिँ म गएको थिइनँ, तर त्यहाँ हेर्न चाहिँ गएको थिएँ। मैले भ्लगमा पनि हालेको छु, अगाडिको भ्लगमा। त्यसमा पनि सेमीमै हारेको थिएँ है पेनाल्टीमा। तर आज चाहिँ गेम फाइनल एकदम रमाइलो भएको थियो, मलाई खेलाउन पनि अनि दर्शकहरूलाई हेर्न पनि। फाइनली भिवाइसीले चाहिँ धेरै पछि भनौँ न 3, 4, 5वटा टुर्नामेन्टमा फाइनल उचालेको थिएन, 3टामा सेमी एउटामा फाइनल हारेको थियो। अनि अहिले चाहिँ फाइनल उचाल्यो। भिवाइसीलाई धेरै धेरै बधाई दिन चाहन्छु र धेरै धेरै बधाई तथा शुभकामना दोस्रो हुने मितेरी युवा क्लब कमलबारी ब्याच 12लाई पनि। र आज पनि अब म सबैसँग छुट्ने छु अब, किनभने हामी भेट त भइरहेको छ है, तैपनि हामी चाहिँ अब यहाँबाट चाहिँ छुट्न पर्ने हुन्छ। अब दाजुभाइको भेट त भइ नै राख्छ। ल अहिलेलाई यति नै गरेँ, अहिले पछि फेरि कुरा गर्छु है त।
उठ न, उठ न सानो, उठ न। उठ्यो अरे छिटो।
हेलो सानो मान्छे, welcome to my blog.
हाई गरिदेऊ न त, ल हाई गरिदेऊ न त।
के हो नाम नानीको?
एलिसा।
एलिसा, एलिसा श्रेष्ठ। ओ कोदिनी यता हेर।
छोरी नाच्न थाल्यो।
ल छ्यापा छ्यापा गरिदियो, छ्यापा छ्यापा गरिदियो, छ्यापा। ल अब छत पनि उडाएछ, अब दोकान पनि एकछिनपछि उठ्छ।
बल्ल नाचेको।
हाम्रो साउनी खै बहिनी नै होला, बहिनी नै होला त, ठिकै छ। दिदी बहिनी भनेको आफ्नो ठाउँमा छँदैछ।
एल्सा।
के छ आज कति करोडको व्यापार भएर त? 4-5 करोडको जम्मा। अनि यहाँ 1.5 करोडको त चनै बाँकी रहेछ त। अनि यहाँ आधी करोडको यो के भन्छ यसलाई, पानीपुरीको डल्ला छ। अब
जान्छ र मुभी लगिन्छ यो जाति।
ओके, आदर्श युवा क्लब बाई बाई, अर्को वर्ष भेटौँला है त।
म यता आउँछु कि।
छ के भाइ? अर्को भाइ छ नि, अर्को भाइ छ त। हेलो ल बाई बाई सबैलाई, ल ल है त, बाई ल सर है त, हस् ल ल लाग्यो, ल ल ल ल बाई बाई, ल by By by.
See you 2000.
कहाँ गयो? उहाँ रहेछ। ल अब चाहिँ लागियो, आजको फाइनल गेम पनि भ्याइयो, राम्रैसँग भयो। अनि अब आजबाट लगभग अब रेस्टमा बसिन्छ। भोलिबाट फुटसल जाने भनेको छ, मिल्यो भने फुटसलको पनि भ्लग लिएर आउँछु। त्यही हो, अब गर्मीले अलिकति शरीर उस भइरहेको छ। Hello bye bye, ल बाबुहरू है। अनि अब यी ओ माथि डढेलो लागेको छ, यस्तो चाहिँ नगरौँ है, डढेलो लाउन चाहिँ हुँदैन, किनभने किरा फट्याङ्ग्रा चराचुरुङ्गी अकालमै मर्छ होइन, किन अब उनीहरूको पनि जिन्दगी हो। त्यही भएर सकेसम्म चाहिँ डढेलो नलाऊँ है साथीहरू, बरु निभाउनतिर चाहिँ ध्यान दिउँ। यो डढेलो लाएर काम पनि छैन खोइ। अब पुरानो भनाइअनुसार चाहिँ डढेलो लायो भने नयाँ घाँसहरू पलाउँछ अरे भन्ने सुनेको, तर त्यो मेरो विचारमा चाहिँ राम्रो चाहिँ होइन। अब त्यहाँ अब धेरै चिजहरू हुन्छ, चराचुरुङ्गी फट्याङ्ग्रा होइन, अब मृग होला के होला, जीवजन्तुहरू होला, उनीहरूको ज्यान जान सक्छ नि त होइन। त्यो भएर डढेलो चाहिँ सकेसम्म नलाऊँ। ल अहिलेसम्म जति पनि मेरो ब्लगमा जोडिनु भएको छ सम्पूर्णलाई धन्यवाद। शुभरात्रि, तपाईँहरूको सम्पूर्णको जय होस्। यति भन्दै आजको ब्लग यहीँ अन्त्य गर्ने अनुमति माग्दै बिदा हुन्छु। हस् त, धन्यवाद।